स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, केही काम गर्नु पर्यो कि दलालको सहायता लिने बानी हामी नेपालीमा खुबै बढेर गएको छ। नलिनु पनि कसरी, दलाल मार्फत सजिलै हुने काम आफैले गर्नु पर्यो भने हैरानी खेप्नेहरू पनि धेरै छन् यहाँ। र त्यसमध्येको एक कथा हो सहरमा कोठा भाडाको। सहरको मुख्य ठाउँमा भाडामा कोठा पाउन हम्मे हम्मे पर्छ र पाए पनि भने जस्तो सुविधा हुँदै हुँदैन। घरबेटीको व्यवहार अर्को समस्या बन्दै आएको छ। घर मालिकका गोजीदेखि प्रत्येक कोठाको उचाइ, लम्बाइ र चौडाइसँग परिचित हुने दलालहरूले कसरी कोठामा भाडा मिलाइदिन्छन् र मानिसहरू किन दलालसम्म पुग्न बाध्य हुन्छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ। राजधानीमा कोठा खोज्दै हुनुहुन्छ, सास्ती छ पाउन, तर धन्दा नमान्नुहोस्, यहाँ त कोठा खोज्न पनि दलाल छन् दलाल। राजधानीको कोठा कथा।
मैले अब हजुर अब मिलाए अनुमानी मिलाए होला 1200-1500, 1200-1500जनालाई, 1200 1500 भन्दा पनि 1000 माथि नाघ्यो हामीले।
अनुमानित। ए
काम गरेको चाहिँ 1000 नाघ्यो। किनभने तपाईँको 1000 अब तपाईँ कहिले दिनमा दुईवटा, कहिले एउटा होइन, कहिले एउटा पनि राखिन्न, त्यस्तै हिसाबले चाहिँ त्यति पुग्यो होला हजुर। 1000भन्दा माथि नाघ्यो, त्यही हजुर।
ए तपाईँ अनि कुनै घरमा कोठा खाली छ कि छैन भनेर चाहिँ के आफू खोज्न जाने हो कि त्यहाँ पनि कन्ट्याक्ट हुन्छ?
हामी खोज्न पनि गइन्छौँ होइन, अनि एक त हामीलाई घरबेटीले पनि फोन गर्छन्, त्यही
ए घरबेटीले नि मेरो कोठा यस्तो छ मान्छे खोज्नु भनेर भन्छन्।
हजुर। हजुर हजुर
भनेपछि यो एरियाका घरबेटीहरूले पनि तपाईँलाई विश्वास गरिसकेको छ।
एकदम एकदम एकदम। बिचरा के गर्ने, कति मान्छेहरू विद्यार्थीहरू उताबाट बाहिरबाट आउँछ हेर्नुहोस् त, सबै अब छैन भनेर सबै कोही होस्टेलमा राखिदिन्छु बिचरा, कोही चाहिँ तपाईँको उसमा लजमा राखिदिन्छु। किनभने बिचरा एक दुई दिन त कुर्नु पऱ्यो हेर्नुहोस्, एक दुई दिनको लागि त अब कोठा तुरुन्तै पाउँदैन यहाँ। एक त फेरि तपाईँको कोठा भाडा पनि एकदम महँगै छ हेर्नुहोस् है, के गर्ने।
होटल लजहरूतिर पनि अनि होस्टेलहरूतिर पनि तपाईँको केही सम्पर्क छ?
होस्टेलमा हाम्रो सम्पर्कमा छ, खासै हामी होस्टेलमा राख्दैनौँ त्यही हो।
ए
अब के गरी बस्ने, अब हामी बुझ्न आउँछौँ, अब विद्यार्थीहरू बिचरा अब होस्टेलमा के कस्तो छ भनेर बुझ्न आउँछौँ होइन। कुनै पनि राम्रो होस्टेल छ भने हामी राखिदिन्छौँ, कुन चिनेको मान्छे, नभए हामी राख्दैनौँ त्यस्तो।
कुमार लामा हुन् उनी। मकवानपुर हेटौडाका कुमार 27 वर्षका भएर उनी झण्डै 15 वर्षदेखि काठमाडौँमा बस्दै आएका छन्। कोठा, फ्ल्याट र सिङ्गो घर भाडामा मिलाउनु यिनको पार्ट टाइम काम हो, जो 12 वर्षदेखि यही काम गर्दै आएका छन्। दिल्ली बजार, अनामनगर, घट्टेकुलो लगायतका क्षेत्रहरूमा कसैलाई भाडामा कोठा चाहिए यिनलाई सम्पर्क गरे पुग्छ र उनले अर्का व्यक्तिलाई पनि सँगै काम दिएका छन्।
तिमीले के गर भने होइन, त्यो दुइटा पनि राखिदियो है, दुइटा पनि राखिदियो, 8000को दुइटा के, त्यो 6000को, 6000को र 8000को दुइटा छ नि, त्यो पनि राखिदियो होइन।
क्लोजअप सर्ट नाम।
मेरो मान्छे आउँदैछ, त्यो दुइटा 8000को।
यस क्षेत्रका घर, कोठा र फ्ल्याट खाली भए नभएको पुरा जानकारी हुन्छ यिनीहरूलाई। होस्टेल लजसम्म पनि पहुँच पुगेको छ। अहिलेसम्म 2000 भन्दा धेरैलाई कोठा भाडामा मिलाएको उनले दाबी समेत गरेका छन्। बिहान उठेसँगै खाली कोठा खोज्नु, घरबेटीसँग बार्गेनिङ गर्नु र आवश्यक पर्ने मानिसहरूलाई पुर्याएर कमिसन खानु यिनको दैनिकी हो। आय आर्जनको मुख्य स्रोत पनि।
म चाहिँ के काम गर्छु भने यहाँ एउटा जग्गा, घर जग्गा यताउता भाडामा लाउने, मेन चाहिँ मेरो भाडामा लाउने काम हो होइन, भाडामा लगाइदिने हो, त्यही हो।
कति भयो तपाईँले काम गर्न थाल्दा?
मैले यो 12 वर्ष,
कोठा बाल खोज्नमै 12 वर्ष भइसक्यो।
12 वर्ष हजुर हजुर।
भनेपछि एक एक थाहा छ।
हामीलाई त्यो प्रायः थाहा हुन्छ हजुर।
कुन एरियामा तपाईँलाई विशेष थाहा हुन्छ?
घट्टीकुलो, दिल्ली बजार, मैतीदेवी, अनामनगर, जस्तै अब घरबेटीले कहाँ कहाँ खाली भन्छ त्यहाँ त्यहाँ चाहिँ हामी जान्छौँ।
ए कुन ठाउँमा खोज्नुपर्ने त्यो अनुसार आफू छ।
हजुर हजुर एकदमै हो।
तपाईँलाई मान्छेहरू चाहिँ सम्पर्क गर्न कसरी आउँछ नि?
सम्पर्क गर्न चाहिँ हाम्रो कस्तो हुन्छ भने तपाईँको एक आपसमा फोन नम्बर दिँदा दिँदा अब कोठा कसैले चाहिँ हामीले विद्यार्थीहरूलाई धेरै राख्छौँ, त्यो विद्यार्थीहरूले चाहिँ के गर्छौँ भने अब विद्यार्थीले अब साथी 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 साथीले दिँदै दिँदा फैलिने रहेछ हजुर नम्बर, त्यही हो।
ए ए
त्यस कारणले हाम्रो चाहिँ त्यो कुनै यो अब पसलमा आएर भेट्ने यतो त छैन, हाम्रो सबै कन्ट्याक्टमा मात्रै हो त्यस्तो।
ए
एउटा कोठा मिलाइदिए बापत केही रकम लिने गर्दछन्। त्यो कोठा आवश्यक पर्ने मानिसमा भर पर्दछ, तर साउजीबाट लिने मूल्य भने प्राय एउटै छ। फ्ल्याटको भाडामा आधा महिनाको तलब। कोठाको हकमा भने व्यक्ति अनुसार रकम असुल्ने गर्दछन्। दलालहरू दुवैतर्फबाट रकम आउने भए पश्चात भाडाका कोठा आवश्यक पर्नेबाट न्यून रकम उठाउँछन्। त्यो 500 देखि 5000 सम्म रहेको उनीहरू स्वीकार्छन्।
हामी हेरी हेरी गर्छौँ। हेर्नुहोस् अब बिचरा अब कोही विद्यार्थीहरूलाई हुन त हामीले एउटा कोठाको 1000 रुपियाँ भनेर तोकिया हुन्छ है, अब हजुर 1000 रुपियाँ भनेर तोकिया हुन्छ, तर बिचरा कोहीले दिन्न।
ए एउटा खोजे बापत 1000 रुपियाँ।
हेर्नुहोस् बिचरा दिन्न भन्दा पनि किनभने सक्दैन कोहीले, 700-800 400-500, अब कहिले 200मै काम गर्नु पनि हुन्छ हजुर। अब के गर्नु, अब त्यो कहिले अब सक्नेले दिन्छ 2-3 हजारै दिन्छ सक्नेले, नसक्ने बिचरा अलि गाह्रै छ त्यस्तो छ।
घरबेटीबाट पनि त पाउँछ होला नि फाइदा।
घरपेटी हामीले पहिला त्यो गर्थ्यौँ, तर हामी कोठा खोज्ने धेरै भएको हुनाले हामीले घरपेटीले हामीलाई दिँदैन। हाम्रो यो एरियामा जुन अब हाम्रो उता घटिकुलो एरियामा दिँदैन। मेरो यो जुन ठुल्ठुलो घरहरू तपाईँको बालमा लाउनु पर्यो अथवा बालमा दिनु पर्यो भने हामीलाई भनेर बोलाएर उसले दिन्छौँ, दिन चाहिँ दिन्छ।
कति पर्सेन्ट चाहिँ दिन्छन्?
हाम्रो चाहिँ कस्तो छ भने तपाईँको 3 महिनाको बुझाइदियो भने उनीहरूले हाफ महिनाको दिने गर्छन्।
3 महिनाको बुझायो भने आधा पैसा दिन्छ?
आधा महिना हामीलाई दिन्छन् एकचोटिलाई आधी महिनाको हजुर।
ए आधी महिनाको मिलाइदिए बापत एकपल्ट मात्रै पाउने हो कि मासिक पाइराख्ने हो कि के हो?
अनि होइन एकपटक मात्रै हो, एकपटक एकचोटि बस लिएर देखाइदियो, घरपेटीसँग भेटाइदियो अनि लियो भने जे होस् हामीले अफिसको लागि त्यो चाहिँ ठुल्ठुलो तपाईँको 30-40 हजारको उसमा चाहिँ भयो भने त्यसमा चाहिँ हामीले पाइन्छ, त्यसरी चाहिँ पाइन्छ।
ए अनि एकजना दुईजना जस्तो कोही कोहीले फाटोफुटो खोज्नेहरूले चाहिँ दिन्छन् कि नै?
उसले कोहीले दिन्छ, कोहीले चाहिँ अब ल बाबु चिया खाने खर्च भने यसो 200-300 400-500 दिन्छ घरपेटीले, नभए दिँदैन, एउटा दुईवटामा चाहिँ दिँदैन हजुर।
ए भनेपछि पैसा चाहिँ पाइन्छ?
त्यो हजुर। पैसा पाइन्छ, तर किन भनेदेखि तपाईँको हामी लिनेपट्टि चाहिँ जुन कोठा लिनेपछि चाहिँ हामी लिन्छौँ। अनि अब घरपेटीले नदिने भएपछि त हाम्रो त अब अलिकति मिहिनेत गरेको त चाहियो होइन, हामीले खोजेको फोन गर्दा चाहियो, अनि हामीले त्यसैले नै भनिन्छ। त्यस कारणले उहाँले घरपेटीले चाहिँ हामीलाई दिँदैनन्, जुन खोज्दै आएको मान्छेले चाहिँ दिनुहुन्छ।
काठमाडौँमा कोठा भाडामा लगाइदिने दलालका एक प्रतिनिधि हुन्। यिनी जस्तै काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्षेत्रमा सयौं दलालहरू सक्रिय छन्। उनीहरूको आश्वासनमा परेर भाडामा बस्नेहरूले भने जस्तो सुविधा र घर मालिकहरूबाट व्यवहार नपाएको गुनासो गर्ने गर्दछन्। जुनसुकै समयमा पनि कोठा छोड्नुपर्ने दबाव, अनावश्यक चियो चर्चो, भाडामा बस्नेहरूलाई अपमानजनक व्यवहार गर्ने गरेको समस्याहरू भएको उनीहरू बताउँछन्।
अब हाम्रो घर भए पो हामीले पेट्रोल यतिमा राखेको छ, यतिमा निकालेर यतिमा दिउँ भन्ने त्यो पनि गर्नुहुन्न नि त, त्यो त हाम्रो आफ्नो मनले पनि मान्दैन हेर्नुहोस्। तर घरपेटीको पानी के हुन्छ भने एउटा कुरो तपाईँको कुनै मान्छे बसेर बिचरा 3500मा बस्या हुन्छ है, 4500 पुरा आउँछ हेर्नुहोस्, त्यसमा बरु 200-300 यसो बढाए त ल ठिक छ, वर्षमा 200-300 400-500 बढाउने छुट्टै कुरा हो हेर्नुहोस् है। कोहीले त 6-6 महिनामा बढाइदिन्छ हेर्नुहोस्, त्यो त कसलाई मार्को पऱ्यो त, बस्ने मान्छेले मार्को हो नि होइन र हजुर। त्यो त्यस कारणले चाहिँ त्यो चाहिँ अलिकति म पनि भन्छु उहाँहरूलाई, किनभने के गर्नु अब मैले उल्टो भन्दाखेरि तिम्रो घर हो र भन्ने कुरा हुन्छ हेर्नुहोस्।
अनावश्यक मान्छेहरू आउनु, समयमा भाडा नतिर्नु र होहल्ला गर्ने जस्ता समस्याहरू दलालले ल्याएका मान्छेहरूबाट आउने गरेको केही घरधनीहरूको भनाइ छ। चिने जानेका मान्छेहरूबाट ल्याउनेलाई प्राथमिकता दिए पनि कोठा खाली नहुने भएकोले सहजै पहुँच यस्ता दलालहरूले कोठामा मिलाइदिन्छन् र केहीका लागि यो आम्दानीको राम्रो स्रोत समेत भएको छ। ठाउँ पछि फरक फरक दलालहरू सक्रिय छन् र कोठा खोज्नमा समेत यिनीहरूलाई धेरैले उपयोग गरेको पाइन्छ। कम फुर्सद हुने र फुर्सद भए पनि ठाउँको पत्ता लगाउन नसक्नेहरूले दलाल मार्फत कोठामा भाडा लिने गरेका छन्।
दर्शकवृन्द, भाडामा बस्ने र घर मालिक दुवै थरीका पीडित र पीडकहरू बनिरहेका छन् यो सहरमा। यद्यपि धेरै ठाउँमा भने भाडामा बस्नेहरूमाथि घर मालिकले अचाक्ली गर्ने गरेको भेटिन्छ, तर यो सँगै घर भाडा कर नतिर्ने प्रवृत्ति पनि निकै मौलाएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी घर भाडामा लगाएर पनि घर भाडा नतिर्ने घर मालिकबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर किन यो प्रवृत्ति मौलाइरहेको छ यो सहरमा। यो हेर्नुहोस्।
काठमाडौँ उपत्यका भित्रका काठमाडौँ, ललितपुर र भक्तपुरमा धेरै घरहरू भाडामा छन्। काठमाडौँ उपमहानगरपालिका अन्तर्गत मात्रै हिसाब गर्ने हो भने पनि करिब 3 लाखको हाराहारीमा घरहरू निर्माण भएका छन्। ती घरहरूमा न्यूनतम पनि 80% भन्दा धेरै घरहरू कुनै न कुनै रूपमा भाडामा लगाइएको महानगरपालिकाको अनुमान छ। विभिन्न प्रयोगका लागि कोठा, फ्ल्याट तथा सिङ्गो घर नै भाडामा लगाउने अभ्यास काठमाडौँमा छ। तर काठमाडौँमा रहेका यी धेरै संख्याको घरबाट राज्यलाई 20% भन्दा पनि न्यून मात्रामा कर सङ्कलन भएको तथ्याङ्क महानगरपालिकासँग छ। त्यो पनि नियमित नभएको कार्यालयले बताएको छ।
बहाल कर पनि लगत नभएले तिर्दैन भन्नुभन्दा बहाल करको एउटा स्ट्यान्डर्ड बनाउनु पर्छ कि भन्ने हाम्रो अहिलेसम्मको कामले देखियो। कति बहाल दर कति हो भन्ने प्रश्न कहीँ पनि छैन। 20,000मा लेनदेन भएको भाडामा 2,000 वा 1,000 भाडा भनेर हामीलाई 2%, हाम्रो प्रतिशत भने 2% हो, त्यो बुझाउने अवस्था रह्यो। त्यसकारण पनि वास्तविक भाडा दर कसले निर्धारण गर्ने त्यो प्रश्नता अझसम्म देखिएन। नेपाल सरकारले पनि स्वघोषित रूपमा 10% लिइरहेको छ। हामीलाई आउने फेरि नेपाल सरकारलाई बुझाएको भन्दा फरक पनि छ, हुनसक्छ। जे सम्बन्धित ट्याक्स पेयरले एउटा एग्रिमेन्ट ल्याएको भएर त्यसमा मेरो 2% भनिएको छ। त्यो एग्रिमेन्टको दर कति हो, मिनिमम प्रति स्क्वायर फिट कति हो भन्ने अहिलेसम्म स्ट्यान्डर्ड हो। नेपाल सरकारले तत्कालीन 2055 सालतिर राजपत्रमा प्रकाशित गरेर दर निर्धारण गरेको छ। तर त्यो नेपाल सरकारले पनि त्यो गर्दाखेरि सायद विभिन्न कारणले त्यसका अप्ठ्याराहरू पछ्याएर भइसकेका हुनाले स्वघोषणामा बहाल कर गइरहेछ। महानगरपालिकाले पनि त्यही स्वघोषणालाई आधार बनाएर बहाल कर उठाइरहेछ। एउटा अर्को कुरा चाहिँ नि बहालमा छ कि छैन भनेर हामी सोध्न जाँदाखेरि कतिपयमा छैन भन्ने र कतिपय अवस्था भए हुनाले हामीले यति बहाल छ भन्नुभन्दाखेरि अवस्था गाह्रो भयो।
तर काठमाडौँमा रहेका हरेक घरहरूको लगत महानगरपालिकासँग छैन, जुन सबैभन्दा ठूलो कमजोरी रहेको महानगरपालिका स्वीकार गर्छ। यही आर्थिक वर्षमा प्रत्येक घरको लगत तथा तथ्याङ्क सङ्कलन प्रभावकारी रूपमा हुने दावी कार्यालयको छ। महानगरपालिकाले हरेक वडा कार्यालयलाई वार्षिक 15% दरले घर भाडा कर लगायतका करदाताहरू वृद्धि गर्ने गरी लक्ष्य दिएको र कार्यान्वयनका लागि परिपत्र समेत जारी गरेको छ। घर भाडा कर छली गर्छन् घरधनीहरू। विक्रमसम्म 2055 सालमा सरकारले राजपत्रमा प्रकाशित गरी घर भाडा सम्बन्धी कर निर्धारण गरेको थियो। आन्तरिक कर कार्यालयमा 10 र स्थानीय कार्यालयलाई 2%ले घर भाडा बहाल कर बुझाउनु पर्ने हुन्छ। करदाताहरूमा कुन निकायलाई तिर्ने या दुईवटा निकायलाई दिनुपर्ने प्रावधानप्रति अनभिज्ञ र अन्यलता देखिएको बताउँछन्। त्यसो त बहाल कर सम्बन्धी कानुनले करदातालाई नै प्राथमिकता दिएर सो घोषणालाई अगाडि सारेको छ, तर करदाताहरूले यथार्थ विवरण नदिएर कर छलिरहेको पाइएको छ। केही समय यता करको दायरामा आउनेहरूको संख्या बढेपछि काठमाडौँ महानगरपालिकाले बहाल करको रकम समेत वृद्धि भएको बताएको छ। बहाल करमा सुधार भइरहेको बताए पनि कार्यालयमा एकिन तथ्याङ्क र जानकारी सरकारी निकायसँग नै छैन।
हामी वडामा त्यो घरसम्म ताकेता गएर घर जग्गा कर तिर्न आउँदाखेरि त्यो घरको अवस्था सबै बुझ्छौँ, भाडा छ छैन सबै बुझ्छौँ। तर कतिपयले के रह्यो भने प्रश्न नभइसकेपछि कतिपय भाडा छैन भनिदिने, त्यसमा त्यो पहल अझ हाम्रो कमजोरी हुन सक्ला। कतिपय मेरो छैन भने कतिपय भोलि उठेर जान्छ, भोलि आउनुहोस् भनिदिने अनि ताला लगाइदिने कुरा पनि भयो। कतिपयले केसेस पनि कस्तो आयो भने मेरो 6 महिना उठाउन सकेको छैन, त्यो पनि के गर्ने भन्ने कुरा पनि आयो। हामीले डबल रोल त खेल्नै पर्यो, त्यो उठाइदिने काम पनि हाम्रो भए हुनाले उठाइदिनलाई पहल गर्ने, कोठा खोलिदिने काम पनि हाम्रै हो, कोठा खोलिदिने। र अब चाहिँ नि भाडामा लगाएको जानकारी नै हामीलाई गर्नुपर्छ, होइन भए भोलि तिम्रो काम केही पनि हुँदैन भन्ने जुन परिपत्र लगायतका कुरा छ त्यसलाई हामीले अब अझ प्रष्ट रूपमा प्रत्येक घर घरसम्म, प्रत्येक नागरिकसम्म पुर्याउन सक्नुपर्ने अबका दिनहरूमा भएको छ।
आवासीय घरहरूमा समस्या। बहाल करको सम्बन्धमा विशेषतः आवासीय घरहरूमा मात्र देखिएको सरकारी अधिकारीको भनाइ छ। व्यापारिक प्रयोजनका लागि बहालमा लगाइएको घरहरूमा कमै समस्या छ, तर आवासका लागि बनाइएका अधिकांश घरहरू भने बहाल करको दायरामा नभएको आन्तरिक राजस्व कार्यालय र महानगरपालिकाको भनाइ छ। व्यावसायिक प्रयोजनका लागि बहालमा लगाइएका घरहरूको कारोबार बैंकिङ प्रणालीबाट हुने भएकोले करको दायरामा रहेको कार्यालयको दाबी छ।
घर बहाल कर हाम्रो काठमाडौँमा मात्रै, मुख्य रूपले काठमाडौँमा चाहिँ असाध्यै असुल हुन सक्ने क्षेत्र तर चाहिँ नभएको, असुल हुन नसकेको क्षेत्रको रूपमा घर बहाल कर एउटा हो, त्यो स्वीकार्नै पर्छ। यसमा के छ भन्नुहुन्छ भने एउटा बिजनेस प्रयोजनको लागि दिएको घर बहालमा चाहिँ असुल भएको छ हैन। बिजनेसवालाले त के हुन्छ भने त्यो जुन घरमा जो बिजनेस गर्न बसेको छ उसले नै तिर्नुपर्ने भएको कारणले पनि अलिकति कम्प्लायन्स राम्रै देखिन्छ, तिरेको छ, ठिकै छ, तिरेको छ। तर जुन हाउस होल्ड सेक्टर छ नि, जहाँ चाहिँ मान्छे रेसिडेन्सियल हिसाबले बसिरहेको छ नि, गाउँ अलि भित्रभित्रतिर बिजनेस होइन कि रेसिडेन्सियल हिसाबले आवासीय हिसाबले प्रयोग भएको घरहरूमा चाहिँ घर बहाल कर चाहिँ अलिकति कम असुल भएको कुरा चाहिँ सत्य हो। त्यसमा हामीले अब एउटा चाहिँ घर बहाल कर तिर्नुपर्छ, तिर्नुहोस्, यो चाहिँ तपाईँको लाइबिलिटी हो, घर बहाल आम्दानी गर्नुभएको छ, तिर्नुपर्छ कर। अब सेलरी इन्कम गर्नेले 25% कर लाग्छ, अब अर्को चाहिँ बिजनेस इन्कम गर्नेले 25% कर लाग्छ भने घर बहाल आम्दानी गर्नेले किन कर तिर्नु, उनले पनि त आम्दानी त हो नि त, त्यो आम्दानी जम्मा 10% मात्रै हामीले मागिरहेको छौँ, त्यति तिर्नुहोस्, ब्याज जरिवाना बच्नुहोस् भन्ने एउटा अवेरनेसको कार्यक्रम एउटा हामीले बारम्बार प्रचार प्रसार गरेका छौँ एउटा होइन। दोस्रो चाहिँ कार्यालयहरूलाई पनि घरबहाल असुल हुने क्षेत्र अथवा घरबहाल करको पनि अनुगमन गर्नुहोस् होइन, घर घरमा जानुहोस्, अनुगमन गर्नुहोस्, बहाल कर तिर्न लगाउनुहोस् भन्ने हिसाबले हामीले अलिकति त्यो पनि एउटा पत्र, त्यो एउटा कार्यालयलाई त्यो पनि एउटा ओरिएन्टेसन गरेका छौँ। तर समस्या अलिकति घरबहालमा के हो भन्नुहुन्छ भने अब हामीले चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन नहुने घरबहालमा सानो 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 पैसाहरू हुने, अब घरबेटी र घरमा बस्ने मान्छे घरबेटीको बिचमा चाहिँ अब कतिमा लिने दिने भन्ने नेगोसिएसन हुन्छ, त्यो पनि हामीलाई थाहा नहुने होइन। अब उसले चाहिँ अब 10,000 मासिकमा लिएको छ, 1,000 देखाइदिए पनि हामीले चाहिँ 1,000 हो कि भन्नुपर्ने अवस्था हामी छौँ।
किन करको दायरामा छैनन् राजधानीका घरहरू? करको दायरामा ल्याउन सकिने सजिलो क्षेत्रका रूपमा रहेको काठमाडौँका घरहरूबाट बहाल कर असुल्न नसकिएको आन्तरिक राजस्व कार्यालयले स्वीकार गरेको छ। आवासीय क्षेत्रमा भने घर भाडा करमा समस्या रहेको देखिन्छ। बैंकिङ कारोबार नहुने, घरबेटी र घरमा बस्ने मानिसहरू बीचको सहमति र सम्झौता बाहिर नआउने भएकोले पनि सही सूचना बाहिर आउँदैन।
बहालको करको नेटमा क्रमशः रकमको रूपमा बढ्दै गएको छ, 11-12 करोड हुँदै बढ्दै गएको छ। तर पनि नेटमा र एक्चुअल बेसमा अझ पनि आउन बाँकी छ। एक्चुअल बेसमा आउनलाई चाहिँ नि भाडा दर एउटा निर्धारण चाहिँ हुनुपर्छ होइन। त्यसमा महानगरपालिकाले पहल गर्ने वा नेपाल सरकारले पहल गर्ने एउटा। र अर्को कुरा नेपाल सरकारले 10% र हामीले 2% उठाइरहँदाखेरि दुईटा निकायले एउटै बहाल कर उठाइरहँदाखेरि कहीँ न कहीँ ट्याक्स पेयरलाई चाहिँ अप्ठ्यारोको महसुस र तिमीलाई किन तिर्ने भन्ने अलिकति नेगेटिभ इम्प्याक्ट पनि हाम्रो ट्याक्स पेयरमा पर्न गएको छ। त्यसलाई एकमुष्ट रूपमा एकद्वारबाट लिन सक्यौँ भने हो, आउँदा दिनहरूमा नयाँ संविधानले परिकल्पना गरेको स्थानीय निकायहरूले चाहिँ नि उठाउने बहाल कर भन्ने छ, एकद्वार हुन सक्ला भोलिका दिनमा। तर अहिलेको अवस्थामा एकद्वार नभइसकेका हुनाले नेपाल सरकारले जो जो आफ्नो करको दायरामा आउनुहुन्छ, जो जो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई 10% लिन थालेको छ। हामीले पनि आफ्नो नेटमा आफ्नो सम्पर्कमा आएकोलाई मात्र 2% लिइरहेको छौँ। त्यस कारण लगत नेपाल सरकारमा पनि छैन, हामीसँग पनि छैन, प्रष्ट कुरा हो।
कुनै क्षेत्रको घरको भाडा दर निर्धारण नहुँदा, लेनदेन थाहा नहुने लगायतका कारणले गर्दा कर असुलीमा समस्या देखिएको अधिकारीहरू बताउँछन्। त्यसलाई मध्यनजर गर्दै कार्यालयले जनचेतनामूलक अभियानलाई प्राथमिकता दिएको दावी समेत गरेको छ। नतिरे कारबाही गर्छौं। कानुनत राज्यलाई कर तिर्नु प्रत्येक नागरिकको दायित्व हो। बहाल कर नियतवश छलेको पाइए अपराध मानिन्छ। आन्तरिक राजस्व कार्यालयले कर छलेको पाइए सम्पत्ति शुद्धिकरण ऐन समेत आकर्षित हुने दावी गर्दै अदालती कारबाही अघि बढाइने चेतावनी दिएको छ।
हामी फेरि आफै फेरि कुनै एरियाको घरबहाल कर तोकौँ, हामी कानुन अलिक पछाडि फर्के जस्तो हुन्छ होइन। हामीले चाहिँ एउटा राम्रो कानुन बनायौँ, ट्याक्स पेयरले आफै घोषणा गर्ने कानुन बनायौँ भन्ने हिसाबले हामी चाहिँ एउटा आधुनिक कर प्रणाली स्थापना गऱ्यौँ भन्ने हामीले भनिरहेको बेलामा फेरि हामी कुनै एरियाको यति स्क्वायर मिटरको लागि यति रुपियाँ, यति स्क्वायर मिटर यति रुपियाँ भन्न थाल्यो भने फेरि हामी फेरि पछाडि फर्के जस्तो हुन्छ। हामी चाहिँ त्योभन्दा पनि हामी चाहिँ सकेसम्म ट्याक्स पेयरलाई एजुकेट नै गर्ने, घरबहाल कर तिर्नुहोस् है, तपाईँले घरबहाल इन्कमबाट तपाईँले भोलि तपाईँ त्यो इन्कम कसरी डिक्लेयर गर्नुहुन्छ, कहाँ कहाँ कसरी त्यो इन्कमलाई प्रयोग गर्नुहुन्छ, कहीँ न कहीँ त त्यो इन्कमलाई तपाईँले प्रयोग त गर्नुहुन्छ भने यो यसरी यो डिक्लेयर गर्नुहोस् है भन्ने हिसाबले। र एउटा त नतिर्दा भोलि कर कार्यालयले समायो भने कर तिरेर पुग्दैन, जरिवाना पनि तिर्नुपर्ने हुन्छ, ब्याज पनि तिर्नुपर्ने हुन्छ एउटा। अर्को कुरा त्यो इन्कमबाट उसले अरू कुनै सम्पत्ति जोड्यो भने सम्पत्ति शुद्धिकरणको ऐन पनि आकर्षित हुन्छ, भनेपछि ऊ सबै हिसाबले ऊ चाहिँ जोखिममा हुन्छ। त्यस्तो जोखिममा किन तपाईँ किन बस्ने भन्ने हिसाबले त्यो एजुकेट गर्ने पार्ट नि मलाई लाग्छ घरबहाल करमा हामीले एजुकेट गर्न सकेको, हामी एजुकेट नै गऱ्यो भने पनि धेरै घरबहाल कर असर हुन्छ। पहिलाभन्दा अलिकति अवस्था सुध्रेको पनि छ।
अहिले पनि घरबाट कर भन्दा बाहिर रहेकाहरूलाई कानुनी दायरामा आउन आग्रह गर्दै विभागले सबै घरधनीलाई घर भाडा कर तिर्न सुझाव दिएको छ।
दर्शकवृन्द, यो एक गम्भीर प्रवृत्ति हो र घर मालिकहरूले भाडावालहरूसँग चर्को भाडा लिने तर कर नतिर्ने प्रवृत्ति बढेर गएको छ। त्यसैले यो प्रवृत्ति अन्त्यका लागि सरकारले तत्काल कदम चालोस् र दलाल मार्फत कोठा खोज्ने प्रवृत्तिको अन्त्य होस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।